फर्स्ट बाइटमा यो टिप्नु पर्यो एउटा। काँक्रो आयो, काँक्रो काँक्रो काँक्रो। चोरी खान पो लाज, अब गरी खान त के लाज होइन। ल काँक्रो आयो है काँक्रो।
अरे पैसा कहाँ राख्ने भन्छ।
ल दिदी धन्यवाद।
पहिला तिजमै सकिन्थ्यो।
पैसा धेरै भइसक्यो क्या हो। आजको कमाई 2145 रुपियाँ। हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। गएको अलि अगाडिको भिडियोमा चाहिँ मैले यो काँक्रोभित्र आएर चाहिँ सानसानो दाना हालेको चाहिँ देखाएको थिएँ, तर आज चाहिँ काँक्रो अब चाहिँ ठुलो भइसकेको छ, धेरै फलिसकेको छ, दाना टन्नै लागिसकेको छ। म काँक्रो देखाउँछु तपाईँहरूलाई। अनि साथै आज चाहिँ म काँक्रो बेच्नलाई जाँदैछु पनि, टिपेर यसो गाउँतिर बोकेर बेच्न जाँदैछु। काँक्रो यताबाट देखाउँछु तपाईँहरूलाई। काँक्रो यसरी हुँदैछ, हेर्नुहोस् है, काँक्रो धेरै छ, फलिराखेको छ। मैले फेसबुकमा पनि सेयर गरेको छु यो काँक्रोको भिडियोहरू, काँक्रो फलेको भिडियोहरू। काँक्रो यसरी फलिराखेको छ, काँक्रो टन्नै फलेको छ, हेर्नुहोस् न यतातिर काँक्रो टन्नै फलेको छ। सो आज चाहिँ म टिपेर बेच्न जान्छु। अनि यता आएर क्रेट यता छ, यो क्रेटमा हालेर म बेच्न जान्छु। तपाईँलाई के कस्तो लाग्छ? अब रोपेको पनि खासै धेरै त भएको छैन, र पनि अब टन्नै फल दिएको छ। अब म यसलाई टिपेर अब बेच्न जानेछु। म टिपेको अनि बेच्न गएको आज यो भिडियो मार्फत बेच्न जाँदैछु। सायद बिक्छ या बिक्दैन थाहा छैन, तर बेच्न चाहिँ जानु परिहाल्यो। आफूसँग भएको कुरा यो गाउँघरको आफ्नै उत्पादन भयो, लोकल उत्पादन भयो, यो बेच्न जाँदैछु। हेरौँ। फर्स्ट बाइटमा यो टिप्नु पर्यो एउटा काँक्रो, वा। अनि यता आएर यो पनि टिप्नु पर्यो। यो काँक्रो मिठो खालको काँक्रो छ। आएर टन्नै छ यतातिर, यो टिप्नु पर्यो। यो चाहिँ लुकेर बसेको रहेछ क्यारे। औ यहाँ पनि रहेछ ल। काँक्रो, ओहो राख्नु पर्यो। छ टन्नै टिपिराखेको छ क्यारे।
वाह, काक्रो। साथीहरू, मैले यति टिपेँ, लगभग 4 5 6 20वटा जति रहेछ। यतिमा आज 20, यो यति चाहिँ आज बेच्न जान्छु। यो चाहिँ काँक्रो यसरी रहेछ। अब यसलाई चाहिँ अलिकति क्रेटमा मिलाउनु पर्यो। छन त अझै पनि टन्नै छ क्यारे, काँक्रो चाहिँ टन्नै छ यतातिर, अझै पनि टन्नै छ। यो चाहिँ भोलितिरलाई राख्नु पर्ला। आज चाहिँ यति बेच्न जान्छु। ल, यसलाई चाहिँ काँक्रोलाई चाहिँ मिलाउनु पर्यो। यो छोटो छोटोलाई एक ठाउँमा सबै उस्तै उस्तै रहेछ, लामो लामै रहेछ क्यारे। अब त्यति साह्रो छोटो चाहिँ छैन रहेछ यो। अनि अलिक सानो एउटा राखिदिनु पर्यो। यो अट्छ कि जस्तो लाग्यो। यो चाहिँ अलि लामो रहेछ, नअट्ने रहेछ क्यारे यो चाहिँ। यति भयो। अब फेरि एउटा दुईवटा चाहिँ थप्नु पर्ला जस्तो लाग्यो। यति चाहिँ भयो। यति यहाँ चाहिँ 18वटा जति छ, लगभग 18 केजी अलि बढी नै हुन्छ होला। यसो आजलाई यति टन्नै छ, तर अझै पनि। ल साथीहरू, मैले यसरी नाम्लो पनि हालिसकेँ। अब यो नाम्लोबाट बोकेर, यो क्रेट बोकेर चाहिँ म माथि जानु पर्यो। अब गाउँतिर यसो डुल्न जानु पर्यो। 18वटा काँक्रो बोकेर, गरुङ्गो नै छ, काँक्रो लामो लामो छ, ठुल्ठुलो छ नि त, त्यही भएर अलिकति गरुङ्गो नै छ। ल अब कतिको बिक्छ हेरौँ है। ल साथीहरू, यसरी बोकेर जाँदैछु। अब चाहिँ बोक्नु पर्यो अनि बेच्न जाँदैछु। यसरी हिँड्दैछौँ, अलिअलि रमाइलो पनि भइराखेको छ, गरुङ्गो पनि भइराखेको छ। बिक्छ कि बिक्दैन त्यो चाहिँ थाहा छैन बरु। हुन त आजभोलि अब त्यति काँक्रोको सिजन होइन, छैन क्यारे सिजन चाहिँ। बिक्न चाहिँ बिक्छ जस्तै लाग्छ। अब एकछिनपछि काँक्रो आयो काँक्रो आयो भन्दै हिँड्नु पर्यो। अब टोल भएको ठाउँ पुग्नै लागिराखेको छ, हेरौँ। काँक्रो आयो, काँक्रो काँक्रो काँक्रो। हाँ
大娘路是吧？
लगै लगै चुङ्यो
也阿妹，我去了，खालि बिममा
किलो ल त्यसलाई अस्सी भरि कुलिप्ला
यता तिन दिन
होइन के ओन्यर चाहिँ कोर्चिम चुइ ख
यिनी किलो कि बितेन
ए किलो कि पिथेम
माछा परिच
भयो ल यता भाउजूबाटै सुरु गर्नु पर्यो। मैले खाँदैन नि। ल खानासँग काँक्रो खानु पर्यो नि त। ल यता 2 केजी लिनुभयो। अब चाहिँ हामी उतातिर जानु पर्यो। अब चाहिँ
बनाएर खान्छ।
त्यो टोलमा उतापट्टि हाम्रो त्यो दुई घरले दुईवटा लिइराख्नु भयो, 2.5 केजी जस्तो लिइराख्नु भयो, लगभग 3 केजी भनौँ, 3 केजी जस्तो लिइराख्नु भयो। अब उताको पालो छ। अब चोरी खान पो लाज, अब गरी खान त के लाज होइन। अब हुन त कति मान्छेले अब यस्तो उमेरमा के यसरी बेच्दै, यसो डोकोमा बोकेर बेच्दै हिँड्नु हो भन्ने कुरा पनि आउला, तर ठिकै छ। अब गरेर खानको किन लजाउनु र, होस् हेरौँ कस्तो हुन्छ।
म यो डाँडामा पनि हेर्छु, हेरौँ कतिको के हुन्छ है। यसरी हिँडिराखेको छ। ल काँक्रो आयो है, काँक्रो।
किलोलाई 100 रुपियाँ। अरे पैसा कहाँ राख्ने भन्छ?
कहाँको पैसा कहाँ राख्ने भन्नुहुन्छ?
आफै
ल्याएको थियो उतै फिर्सीमै गयो चारवटा त।
पाकेकोहरू ल्याउनु पर्छ नि त झन्।
होइन पाकेको भन्दा यो मिठो हुन्छ नि दिदी।
अच्छा ल मलाई जोख्दिनु,
हजुर खुर्सानी छैन पो,
यो चाहिँ जोख्दिनु मलाई।
त्यो जोड्ने। तपाईँले छानेको यो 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 एकचोटि हेर्नु न,
यो होला, त्यो भएको छ, यो हरियो थियो, यो थियो के
त्यही हुन्छ होला। त्यही राम्रो लाग्यो मलाई नि अहिले त।
1 केजी नै होला छ।
1 केजी बढी नै
1 केजी अलि बढी हुन्छ होला।
बढी भयो त जामा भइगयो नि त।
होला नि यो। 100 रुपियाँ भएको हुन्छ।
त्यहाँ उता फिर्सीमा उ गरेको त एउटा 1.5 केजी दिदी।
फेरि रोपेको छैन आजभोलि, यसपालि छैन,
अब छैन यसपालि काँक्रो कतै पनि छैन।
म त रुखमै पहिला म त
फैलिया छ।
पाएको छ, त्यो हरियो त होइन।
कति हुँदो रहेछ ग्राम? 1 केजी एक हेर्नु त, 1 केजी 300 ग्राम,
भएको छैन।
1 केजी 300 ग्राम छ यो काँक्रो। 1 केजी 300 ग्राम।
घाँस नकाटी के गर्ने?
यो राख्नुहुन्छ, यो राख्नुहुन्छ
हजुर यही राख्ने आउँछ।
120 रुपियाँ हुन्छ होला हौ नाना।
उसो काट्ने, ऊ काट्नु पऱ्यो, हामीले काट्ने,
प्लास्टिक चाहिन्छ भने लानु त, अहिले जोख्न सजिलो हुन्छ।
प्लास्टिक अहिले
खुसी बोकालाई हाल्नु परेको।
ल यता पनि 1 केजी लिनुभयो है। लगभग 1 केजी 300 ग्रामको लगभग 130 हुनु पर्यो, तर मैले 120 लिएँ। ए ल दिदी धन्यवाद। किलोको 100 रुपियाँ हो, अब सिजन छैन नि त, जाडोको हो।
सिजन सिजन पहिला तिजमै सकिन्थ्यो,
त्यो छैन कि अब फेरि अब यसपालि राम्रो पनि भएन बारीतिर सबैको।
दुईटा
यहाँ हाल्नु त
दुइटै हप्ता
छ दिदी, टन्नै छ।
दसैँको लागि राख है।
2 केजी 100 ग्राम
कति भयो?
210 भयो।
अस्ति 31 तारिक झऱ्यो हो, 31 गते छुट्टीमा। ल।
ल धन्यवाद है। छोरी यता आऊ, खानुहुन्न छोरी त्यो मेरो काँक्रो बेचेको पैसा छोरीले सकाउने भयो अब। छोरीले 50 रुपियाँ सकायो। यता के हो त्यो? त्यस्तो खानुहुन्न छोरी,
यही ठिक हुन्छ होला है सानी। यो त विकासी नै होइन के हो, त्यस्तै छ है।
लोकलै हो। हजुर एउटा
यही हो तपाईँले सानो भएको
1 केजी 100 ग्राम,
135 ग्राम।
1 केजी हेर्नु त, 1 केजी 100 ग्राम भयो यो।
हजुर,
तपाईँले यो लिनुभएको है, 1 केजी 100 ग्राम भयो, 100 ग्राम
1 केजी कति? ए कति भयो पैसा केजी?
ठ्याक्क 100 रुपियाँ हो, 100 रुपियाँ दिनु न। ल धन्यवाद तपाईँलाई। प्लास्टिक चाहिँदैन, यसो जोख्न त चाहियो दाइ।
दसैँको रक्सी नै बेच्ने हो, माइत जानु पर्दैन।
1 केजी 200 ग्राम गयो। कति भयो? 120 होला। 1000 रुपियाँ हो।
साधन छैन आफूसँग, टिकट पुरा भयो। माथि ल्याएर उ गरेर 100 ग्राम रहेछ यो पनि, लगभग 200 ग्राम जस्तो रहेछ यो। त अहिले कालीहरूको आमालाई त्यहाँ राखिदिन्छु। अब
किम थियो भने किम माइतो कितेमा
सफासँग नेपाल मलाई भयो भने सिधा त्यहाँ पहिला सल्लाह भन्नु मलाई कि धेरै चेक थियो मलाई के
मगल च्यानी है दम खाउ ममा
सँग एक चार दुई
अब हाम्रो त यहाँ भिडियो बनाएर बसिरहेको रहेछ त, छोरी त डर लाग्यो। खालि खान्छ केजीलाई।
त्यसमा के गरी
ओइ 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 गर्दा चाहिँ तर यसलाई चाहिँ खाइ खान्छ।
हजुर
कलर हो, कलर हो।
अथको पैसा दियो धेरै नलुङ खुजुरा
अयो।
पैसा चारवटा
हजुर। ए मुवा यहाँ आएछ न, अघि नैको चोकोपानको
मलाई
हाँ
चाउ चाउ घर नयाँ बनाइथ्यो होला।
एउटा दिदी
मेरो हिसाब किताब गर्दैछु न आमा।
कति केजी भएछ
दुई अघि नै झन् आएको भए त अघि नै सकिन्थ्यो नि। त्यो यहाँमै यहाँ छ
के रे 3730 भएको छ खाजाको, अनि अघिको चोकोपानको कति भएको?
चोकोपानको
उता मिसलाई दिनु
उतापट्टि कान्छी दिदीबाट लयो भए नि हजुरले दिनुभयो उतापट्टि है।
हुन्छ के अरे कति भने
अनि 100वटा पठाउनु भयो होइन, 100 पन्चे 500को हो,
बढी बढी हो।
नचलाउनुहोस् नचलाउनुहोस् बेबी। म्याम हेर्नु त,
100 पन्चे त 500 हो, 100वटा मात्रै पठाउनु भयो भने एउटालाई 5 रुपियाँ बचाउनु
नचलाउनु।
ए यो बोक्ने काम्रो बोक्ने होइन, 100वटा होला। हो 100वटा हो।
हो, 100वटा भए 500को भयो होइन त, हिसाब गर्नु त।
500 ल
अनि मैले 3730को खाजा मेरो है।
3030 ल्याएको के अरे हुन्छ 140 ल्याएको।
उतापट्टि हजुरले बुझाइदिन्छु है त। ल कति भयो,
4 किलो 100 ग्राममा
कति भयो ल भन्नु हिसाब गर्नु।
400 रुपियाँ दिनु न।
के छोरो? चाउ चाउ। ल लानुहोस्। यता हो कि साउनी यता हो?
उतै दिनु।
बिरामी मान्छे कहाँ यो बोकेर जान सक्नुहुन्छ तपाईँ?
अब कसलाई सर्भिस गर्न पठाउनुहुन्छ त मिस? यहाँनिर बाबुले चाउ चाउ खाने हो।
यो 4 केजी चाहिँ उहाँ म्यामले लानुभएको
अनि सलोमीले दिएको त
अघिको 10 रुपियाँ पनि कटाउने आयो
4 केजी छ। अब सकियो, अब एउटा मात्र बाँकी छ, एउटा चाहिँ उता ठुलो बुवालाई।
दुईटा त अघिको 10।
ल ल ल
मेरो छोरीले बोक्छ कि
अलिक गाह्रै होला, गाह्रै होला।
पछारिदिन्छ छोरो।
ल सकियो, काँक्रो बेची सकियो। अब झोला मात्रै छ, सकियो। जे होस् बिक्यो सबै काँक्रो चाहिँ। अब बिक्ला या नबिक्ला भन्ने कुरा थियो। सरी 100 रुपियाँ किलो ड्याङ्की ड्याङ बिक्यो। जे होस्, प्रत्येक काँक्रो एउटा 1 केजी बढी नै रहेछ, एउटा चाहिँ 1.5 केजी भएको हो।
ए
यस राम्रै भयो आजको कमाइ। आज टनेल, त्यत्रो टनेल बनाएर, त्यत्रो खर्च गरेर टनेल बनाएर पहिलो उत्पादन र आजको चाहिँ पहिलो कमाइ हो यो काँक्रो बेचेको। ल है साथीहरू, यो टन्टलापुर घाममा अब काँक्रो बेचेर पनि आइयो, तर अझै पनि छ, कति धेरै छ। आजलाई बेचियो, सबै सकियो, बिहान लगेको जति सबै स्वाहा भयो, सबै सकियो। त्यस व्यापार राम्रो भयो आज। आजको कमाइ चाहिँ यतातिर छ है। तेरिका कस्तो अड्केको हो, पैसा धेरै भइसक्यो क्या हो, कमाइ यसरी हुँदैछ। हेरौँ कति रहेछ आजको कमाइ, गनौँ है। 1000 रुपियाँ, 1500, अनि कता नि छ हौ, 500, 1000, 1500, 16, 17, 18, 10, 20, 30, 45। आजको काँक्रो व्यापारले कमाएको पैसा यहाँ चाहिँ 1845 रुपियाँ छ। अझै 300 रुपियाँ आउनुपर्ने छ। 300 रुपियाँ चाहिँ बाँकी छ। उहाँहरू मान्छे हुनुहुन्न, तर काँक्रो छोडिराख्नु भन्नुभयो, अनि उहाँहरूको घरमा चाहिँ काँक्रो छोडिराखेको छु 3 केजीको। अझै 300 रुपियाँ आउन बाँकी छ। आजको कमाइ 2145 रुपियाँ। ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। गाउँमा काम गरेर बस्यो भने त्यसरी पैसा पनि पाइँदो रहेछ।